र यो एरियामा चाहिँ प्रतिमा राखिनेछ। निकै फरक श्रमदाताहरूले एकै दिनमा तयार गर्नुभएको बाटो हेर्दा हेर्दै सुन्दर बाटो।
तपाईँको अहिले मूर्ति बस्ने ठाउँ हो कि मूर्ति बस्ने एरिया चाहिँ रेडी गरेको।
यो
अब ल्यान्डस्केपिङ काम गर्दै जाँदाखेरि तपाईँको कति ठाउँ मिलाउँदै जाँदाखेरि कति ठाउँ चाहिँ दोहोरो काम हुन्छ। जस्तो यो कामलाई चाहिँ फेरि हामीले अर्कोचोटि गरेको छौँ नि, तर यो चाहिँ कारण छ यसको, किन यो जमिनलाई सेट भएपछि बल्ल फेरि गर्ने हो नि त। त्यसले गर्दाखेरि यो दुई फेजमा गर्नुको कारणै त्यही हो होइन। त्यो उस श्रमदान भिलेज चाहिँ त्यही परै हो, त्यहाँबाट उता सार्ने ठाउँ पनि छैन र अरूको प्राइभेट जग्गामा अहिले कुराहरू मिल्न एकदमै गाह्रो छ, त्यसले गर्ने चाहिँ त्यही हो। तर अब हामीले त्यहाँ 40 जना।
यो ठाउँ चाहिँ यो ठाउँबाट भ्यू, यस भ्यूबाट चाहिँ राम्रो चारैतिरबाट हेर्न सकिने रहेछ।
सम्पूर्णमा नमस्कार। र अवश्य पनि यो दृश्य देखेर पनि थाहा पाइसक्नुभयो धेरैजनाले। र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल धरान बिचचिन्डे डाँडा र आजबाट चाहिँ यो सुम्निमा पारूहाङको प्रतिमा बन्ने ठाउँ यो जग देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तयार हुँदैछ र यो दोस्रो फेजको काम र यो ठाउँमा चाहिँ सुम्निमा पारूहाङको प्रतिमा राखिनेछ। सुम्निमा पारूहाङको प्रतिमा राख्ने ठाउँ तयार गरिँदैछ र यो एरियामा चाहिँ प्रतिमा राखिनेछ। निकै फराकिलो ठाउँ। र अहिले यसरी प्रतिमा राख्ने ठाउँ तयार गरिँदैछ। सँगै यहाँ थान रहेको छ र आज विशेष गरी यहाँको काम देखाउँदै श्रमदाताहरूले बनाउनु भएको चिटिक्कको बाटोमा लैजानेछु म तपाईँहरूलाई। यहाँ काम जेसिबीले गरिरहेको छ भने म तपाईँहरूलाई यहाँको वरिपरिको कामहरू देखाउँदै बाटोतर्फ लैजानेछु। बाटो हुँदै यो थान सार्ने ठाउँ तयार गरिएको छ, श्रमदाता आफैले तयार गर्नुभएको छ, त्यहाँ पनि लैजानेछु। अहिले निकै फराकिलो ठाउँ निस्किएको छ, तयार भएको छ। यहाँको वेदरको कुरै नगरौँ होइन, र जमिन त्यति दह्रो नहोला तर यसलाई राम्रो बनाउनका लागि सबैजना जुटिराख्नु भएको छ, दह्रो बनाउनका लागि सबैजना जुटिराख्नु भएको छ। र अवश्य पनि तयार भइसक्दाखेरि दह्रो पनि हुनेछ, बलियो पनि हुनेछ।
नमस्ते बहिनी।
दाजु नमस्कार। ल यहाँ मनोज दाजु आइसक्नु भएको छ।
आरा
कस्तो भइसकेछ दाजु?
राम्रो भयो, बन्दै गरेको चिज सबै राम्रै हुन्छ।
है आज कति दिनपछि आउनु भएको छ?
म चाहिँ ज्वरो आएर क्या
हजुर, बिरामी पर्नुभयो,
गाह्रो भएको थियो। अनि आज ज्वरो अलिक कम भएपछि आएको, आमामामामा हिँड्नै नसकिने रहेछ।
तागतै भएन,
भाइरल ज्वरोले खाँदो रहेछ।
तर पनि आज आइयो सुम्निमा पारूहाङ फेरि कस्तो बनिसकेछ?
आयो आयो, टेरिँदैन, आइन्छ गरिन्छ।
तपाईँ योभन्दा अगाडि आउँदा कस्तो थियो?
अब पहिला त यहाँनिर सबै राम्रो थियो, के भन्छ, केही बनाएको थिएन।
हजुर
अब अहिले चाहिँ तपाईँको सबै कुरा बनाउनुको लागि स्काभेटरहरू लाग्दै रहेछ, खुसी लाग्यो। अब आफूले सकेको श्रमदान पनि गर्ने हो, आफूले जे जे सकिन्छ त्यही गर्ने हो।
हजुर, सहभागी हुने हो
एकदम एकदम मलाई त कुनै पनि बन्न लागेको राम्रो काम र बन्दै गरेको राम्रो काम जुनसुकै होस् म चाहिँ सपोर्ट गर्छु।
है।
एकदम
भनेपछि अब स्वास्थ्यले साथ दिएपछि श्रमदानमा पनि जोडिहाल्नुहुन्छ।
एकदम एकदम। हिजो आउनु पाइनँ, योभन्दा अगाडिको हप्ता पनि आउनु पाइनँ।
हजुर
अब किनभने होइन ठिकै छ, भिडमा आउनु नपाए पनि जतिखेर पनि आएर गर्नु हो होइन, आफूले सकेको र भ्याएको टाइममा आउने हो।
हो
तर म चाहिँ सक्छु यो सुम्निमा पारूहाङ प्रतिमा बनाउँदा चाहिँ मैले सकेको, मैले जति सक्छु कन्जुस्याइ नगरिकन म यहाँ चाहिँ निरन्तर लागिरहनेछु।
है। यति राम्रो काम भइरहँदा पनि किन बिच बिचमा दाइ विरोध होइन हुन्छ नि, अब यसको मात्र हो उसको मात्र हो भन्ने कुराहरू आउँछ, के लाग्छ दाइ?
त्यो सोच्ने मनको कुरा हो होइन। जब कसैले उसलाई फरक धर्म, फरक जाति, फरक भाषा भनेर हेरिदिन्छ भने त्यसले फरकै देख्छ। कसैले यो फरक जाति, फरक भाषा, फरक धर्म पनि हाम्रै छाया हो भनेर हेरिदिन्छ भने त्यो आफ्नो लाग्छ। त्यही भएर मान्छेको सोच्ने नजर हो।
है।
मलाई चाहिँ सबै कुरा आफ्नै लाग्छ, मेरै छाया हो जस्तो लाग्छ। किनभने उहाँहरूले मान्ने पुर्खा पनि मेरै पुर्खा हो। सबै हामी हाम्रो, किनभने हाम्रो जरा अस्तित्व यही माटोमा गाडिएको छ, जसको हामी सिङ्गो रूप नेपाल हौँ, होइन, नेपाली हौँ।
हो,
त्यही भएर मलाई चाहिँ राम्रो लाग्छ। अब मान्छेको सबैको मनको कुरा त मैले पनि के भन्न सक्छु र, उनीहरूलाई लाग्ला कसैले के बनायो, कसैले के, जसले जे बनाए पनि राम्रो काम बनाएको छ, राम्रो गरेको छ, हाम्रो हो।
राम्रो गरेको हाम्रो हो।
यो आस्थाको प्रतीक हो। आस्थाले कसैलाई विभेद गर्दैन, होइन। उहाँहरूले माग्ने भगवान्ले पनि हामीलाई शिर निहुराएपछि आशीर्वाद दिनुहुन्छ। हाम्रो मन चाहिँ स्वच्छ र सफा हुनु पर्यो।
अवश्य पनि मनोज दाईको कुरा मैले राखेँ र स्वास्थ्यले साथ नदिएको कारणले गर्दा ढिलो आइयो।
अलिक ढिलो भएको।
हस्, धन्यवाद दाजु।
ल ल।
नमस्ते।
आजबाट दोस्रो फेजको काम सुरु भयो।
हजुर, आज हाम्रो ल्यान्डस्केपिङ फेज 2 चाहिँ आजबाट सुरु भयो।
हजुर, र के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ यस विषयमा भनिदिनुहोस्।
हजुर। अब हजुर, यो चाहिँ तपाईँको अहिले मूर्ति बस्ने ठाउँ हो कि, मूर्ति बस्ने एरिया चाहिँ रेडी गरेको अब।
यो तयार गर्दै हुनुहुन्छ। हजुर,
यो प्रतिमा बस्ने ठाउँ अहिले चाहिँ अब यो अहिले बर्खाको पानीले पिटेर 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 चाहिँ पछि हामीले खन्ने बेलासम्म चाहिँ धेरै सेट भएको हुन्छ कि, त्यही भएर यसलाई चाहिँ अब अहिले खनेर हामी अब फाइनल यो लेआउट मिलाउँदै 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 लाँदैछौँ कि तपाईँको। त्यसो भने
अब यो मूर्ति बस्ने ठाउँ तयार गर्दै हुनुहुन्छ, योदेखि अर्को फेज यो जेसिबीले काम गर्नुपर्छ पर्दैन?
पर्छ। यो पछि तपाईँको फाउन्डेसनको काम अर्कै तरिकाले सुरु हुन्छ होइन, तर त्यहाँदेखि उताको काम चाहिँ अब हामी फाइनल गर्दै लान्छौँ कि जमिनको एरिया चाहिँ र जमिनको लेभल चाहिँ सबै फाइनलै गरिदिन्छौँ त्यहाँदेखि चाहिँ तपाईँको। त्यसरी हुन्छ।
र अहिले विशेष गरी तपाईँ दैनिकै आइराख्नु भएको छ होइन, श्रमदाताले गर्ने काम श्रमदाताले पनि गरिराख्नु भएको छ।
हजुर, भ्याएसम्म चाहिँ आइरहेको छु। हजुर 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 हजुर।
अब के छ, विशेष गरी मङ्गलबार थान सार्दै हुनुहुन्छ, त्यो सँगै के के गर्दै हुनुहुन्छ?
मङ्गलबार थान सार्छ। अब हाम्रो आज यो लेभलमा आइसकेपछि हामी यहाँ सबै बारेर यताबाट मान्छे हिँड्नु दिँदैनौँ, तलैबाट हिँड्नुहुन्छ। अनि उता पनि बारेर यो एरियालाई चाहिँ अब सेक्योर गरेर गर्छौँ।
हजुर,
अनि त्यसपछि उता रिटेनिङ वाल लाउनुको लागि चाहिँ प्रिपेरेसन गर्दै गर्छौँ। त्यसको प्रिपेरेसन सायद अब भयो भने त्यही मङ्गलबारबाटै बा सुरु हुन्छ यो काम पनि होइन, त्यसको लागि तयार गर्दैछौँ। त्यो वान्स तयार भइसकेपछि त्यता काम आफ्नै रफ्तारमा बढ्छ, यता काम आफ्नै रफ्तारमा बढ्छ, त्यस्तो हुन्छ तपाईँको।
अबको दिनमा यता निर्माण टिमसँगै जेसिबीले गर्ने काम एकातिर छ, श्रमदाताहरूले के के गर्नुहुन्छ र काम कसरी बाँडफाँड हुन्छ?
हजुर, यस्तो हुन्छ। अब अहिले त हाम्रो शनिबार शनिबारको श्रमदानको मात्र प्लान छ होइन।
हो,
हाम्रो अलिकति श्रमदान भिलेज बनिसकेपछि र हाम्रो यताको बाटोहरू सबै सेट भइसकेपछि फेरि हामी 2 दिने अर्को बुधबार र शुक्रबारको श्रमदान पनि राख्छौँ। अनि त्यसपछि श्रमदान भिलेज बनेपछि चाहिँ हाम्रो फेरि डेली श्रमदान हुन्छ त्यहाँदेखि चाहिँ तपाईँको।
श्रमदानको दिन बढ्नेछ भिलेज तयार भएपछि।
हजुर हजुर, भिलेज तयार भएपछि।
अहिले तत्काललाई चाहिँ अब यो भिलेज तयार नभएको कारणले गर्दा यहाँ बस्ने सँगै राख्ने ठाउँ पनि छैन।
हजुर हजुर, छैन।
र कहिलेबाट सुरु गर्दै हुनुहुन्छ? सँगै एरिया देख्दा पनि हामीले अब यो अगाडिको भाग होइन त्यहाँ नै सोच्नु भएको छ या अन्य ठाउँ कता कता राख्दै हुनुहुन्छ?
हजुर हजुर। अहिले त त्यो उस श्रमदान भिलेज चाहिँ त्यही परै हो। त्यहाँबाट उता सार्ने ठाउँ पनि छैन र अरूको प्राइभेट जग्गामा अहिले कुराहरू मिल्न एकदमै गाह्रो छ, त्यसले गर्ने चाहिँ त्यही हो। तर अब हामीले त्यहाँ 40 जना बस्ने डिजाइनको लागि चाहिँ अब अलिकति वर्क it out गर्छ, किनभने त्यहाँ क्यान्टिन पनि हुन्छ, सुत्ने ठाउँ, बस्ने ठाउँ, खाने ठाउँ, टोइलेटहरूदेखि सबै कुरा हुन्छ कि तपाईँको। त्यसलाई चाहिँ त्यो अनुसार मिलाउँदै लाँदैछौँ कि तपाईँ।
अहिले तत्कालै देख्दा चाहिँ हामीले यो तिरपाल टाँगेर होइन
हजुर,
तयार गर्नु भएको छ। अब के छ, श्रमदान भिलेजै तयार गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
टेम्पोररी। हजुर।
अब धेरैजनाले चाहिँ यही नै हो कि भन्ने पनि सोच्नु भएको छ।
ए होइन, श्रमदान भिलेज त तपाईँको अब 60 जनासम्म सुत्न मिल्ने, बस्न मिल्ने, अनि हाम्रो खानाहरू त्यहाँ सबै त्यो सबै त्यहीँ हुन्छ कि तपाईँको।
हजुर,
त्यो तरिकाले गर्दाखेरि चाहिँ त्यो अलिकति फरक तरिकाले बन्छ। र त्यो भनेको चाहिँ अब हामीलाई एटलिस्ट पनि 7 वर्षसम्म त्यहीँ त्यहाँ बस्नु मिल्ने हुनु पऱ्यो कि, अफिसदेखि लिएर सबै कुरा त्यहाँ हुन्छ कि तपाईँको प्रोजेक्टको। हजुर हजुर हजुर।
सँगै श्रमदाताहरूलाई राख्नको लागि बलियो होइन।
बलियो, अब गर्मीमा पनि यसो साह्रै गर्मी नहुने होइन, त्यो सबै भएको हुनु पऱ्यो।
र अहिले तपाईँहरू जिम्मेवारी बाँडफाँड गरेरै गरिराख्नु भएको छ, क्युआरटी टिम हुनुहुन्छ होइन, सँगै तपाईँ
त्यस्तो। हजुर, क्युआरटी टिम अनि अरू टिमहरू पनि छ। यहाँ फिल्डमा हेरिदिने हाम्रो उहाँ के अरे सुपरभाइजर पनि हुनुहुन्छ होइन। त्यसले गर्दा सबै टिम छ। अहिले भएको टिम सानो टिम छ, अब यसमा थपिँदै आउँछ, तपाईँको थुप्रैजना थपिँदै आउनुहुन्छ। हजुर हजुर, एकदम एकदम।
थपिँदै आउँदै गर्दा काम गर्न पनि सहज हुनेछ।
हजुर
अहिले अब यसरी काम गरिरहँदा स्थानीयहरूको साथ सहयोगसँगै स्थानीयहरूको भनाइहरू के छ, कसरी जोडिराख्नु भएको छ?
हजुर, स्थानीयहरू एकदम पोजिटिभ नै हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँसँग बेला बेलामा एक दुईजना अब यहाँको अलिकति मूल मान्छेहरूसँग बेला बेलामा गफ त भइरहेको छ होइन। विशेष गरी यहाँबाट परेको पानी ठुलो परेर भल गइदियो भने के हुन्छ भन्ने डर उहाँहरू एक दुईजनालाई त्यो पनि छ। अनि अर्को कुरा चाहिँ हामीले फेन्सिङको लागि पनि उहाँहरूसँग एकदम भेटेर कुराहरू गर्नुपर्ने छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग एकदम राम्रै छ। अब स्थानीय समिति पनि चाँडै नै बनाउने कुरा चाहिँ मैले चाहिँ राखेको छु। अब यता प्रतिष्ठान र अध्यक्षज्यूले ल गर्नुहोस् भन्यो भने चाहिँ हामी त्यो पनि गरिहाल्छौँ तपाईँको।
स्थानीय समिति तयार भएपछि स्थानीयहरूले चाहिँ के गर्नुहुन्छ, कसरी लानुहुन्छ?
हजुर, स्थानीय समितिले त यहाँसँग जति पनि स्थानीयसँग गर्नुपर्ने काममा उहाँहरूसँग सहभागिता भएर उहाँहरूको सिफारिस मार्फत अथवा उहाँहरूले ओके गराएर गर्ने हो कि कामहरू चाहिँ तपाईँको।
सहभागी
एउटा घरको समस्या आयो भने अब त्यो घरसँग मात्रै डिल गर्ने होइन, के अरे यता स्थानीय समितिले नै उहाँहरूसँग मिलेर हामीसँग कुराहरू मिलाउने त्यस्तोहरू गर्ने गर्छौँ। अर्को कुरा स्थानीय समितिको श्रमदानको समयहरू उहाँले नै मिलाउनुहुन्छ। अनि अरू थुप्रै कुरा छ उहाँहरूको। अब यहाँको स्थानीय कामदारहरूलाई उहाँहरूको सिफारिसबाट आउने त्यस्तोहरू थुप्रै कुरा छ कि तपाईँ।
र अहिले यसरी काम गरिराख्नु भएको छ र कोषाध्यक्ष दत्त लिम्बू होइन पनि फिल्डमै हुनुहुन्छ र उहाँले भनिरहँदा चाहिँ यो दोहोरो खर्च हुने कामहरू नगरिदिनुहोस् होइन, त्यस्तो कामहरू चाहिँ नहोस् भनिराख्नु भएको छ।
हजुर हजुर, हजुर हजुर,
यहाँ के छ अब त्यस्तो दोहोरो खर्च हुने त्यसरी काम गरिराख्नु भएको छ र?
त्यस्तो हुँदैन। तपाईँको अहिले सुरुमा तपाईँको यो ल्यान्डस्केपिङ काम गर्दै जाँदाखेरि तपाईँको कति ठाउँ मिलाउँदै जाँदाखेरि कति ठाउँ चाहिँ दोहोरो काम हुन्छ। जस्तो यो कामलाई चाहिँ फेरि हामीले अर्कोचोटि गरेको छौँ नि, तर यो चाहिँ कारण छ यसको, किन यो जमिनलाई सेट भएपछि बल्ल फेरि गर्ने हो नि त। त्यसले गर्दाखेरि यो दुई फेजमा गर्नुको कारण नै त्यही हो होइन। अब दोहोरो काम भनेको चाहिँ पछि पछि हुने सम्भावनाहरू चाहिँ हुन्छ, किनभने कहिलेकाहीँ डिजाइन प्लानिङहरूमा मिस्टेक भयो भने अथवा चाहिँ नेचरले चाहिँ अलिकति डिफ्रेन्ट साथ दिएन भने त्यतिखेर चाहिँ हुनसक्ला।
साथ दिएन भने
अहिले त तपाईँको त्यस्तो दोहोरो काम हुने चान्सेस केही छैन, एकदम हामी नेचुरली मिलाउँदै लाँदैछौँ तपाईँ।
अहिले सकभर होइन खर्च कम होइन, काम राम्रो तरिकाले नै अगाडि बढिराख्नु भएको छ र सकभर धेरैभन्दा धेरै साथ सहयोग श्रमदाताले पनि दिइराख्नु भएको छ।
हजुर हजुर, हजुर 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 हजुर,
हिजो एकै दिनमा गोरेटो बाटो होइन त्यति सुन्दर तयार गर्नुभयो
एकै दिनमा भयो त्यो। अब अलिकति बाँकी छ, त्यो चाहिँ हाम्रो अब क्युआरटी टिमले श्रमदान गरेर गर्नु सक्नुहुन्छ।
र त्यो बाटोमा चाहिँ अब तपाईँहरूले त्यही बाटोलाई चलाउनको लागि रेडी पनि भइसकेको छ सकभर।
हजुर, त्यो त रेडी नै छ। अब यहाँ अलिकति थान यहाँ सरेपछि त यो सबै बन्द हुन्छ, तपाईँको यहाँ कोही आउनै पाउँदैन तपाईँ त्यस्तो।
र थान राखेसम्म चाहिँ यही बाटोलाई अहिले ओपनै राखिराख्नु भएको छ र अहिले मौसमले पनि साथ दिइरहेको कारणले गर्दा कामहरू छिटो होइन नै भइरहेको पनि हामी देख्न सक्छौँ।
हजुर हजुर, हजुर हजुर, मजाले हुँदैछ। हजुर
र सम्पूर्ण अहिले हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ त जाँदा जाँदै?
हजुर, अहिले अब उहाँहरूलाई त के भन्नु र, हाम्रो काम धमाधम हुँदैछ होइन। यसो हेरिदिनुहोस्, सरसल्लाह दिनुहोस्। विशेष गरी अहिले राम्रो राम्रो सरसल्लाहहरू आइरहेको छ होइन। त्यसले गर्दा हामीलाई पनि एक किसिमको ऊर्जा भइरहेछ डिजाइनिङमा। अनि डिपिआरको लागि चाहिँ धैर्य गर्नुहोस् होइन। यहाँ अझै जमिन मिलाएर जमिनको नाप लिएर चाहिँ हामी डिपिआर सुरु गर्छौँ र अब मिडियातर्फ नै जोडिँदै गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ।
हुन्छ।
अहिले चाहिँ म यो देख्न सक्नुहुन्छ, यो टेप देखाउँदै अब यो टेप चाहिँ यहाँ वरिपरि नै लगाइनेछ र भित्र चाहिँ डेन्जर है, यो कन्स्ट्रक्सन भइरहेको एरिया भन्ने बुझ्नुपर्छ। र अहिले तत्काललाई चाहिँ बन्द गर्नु भएको छैन। सुम्निमा पारूहाङ यो शिलान्यास गरिएको थान सारेपछि चाहिँ यो वरिपरि लगाइनेछ। अब भने चाहिँ म तपाईँहरूलाई यो श्रमदाताले तयार गर्नुभएको बाटो तर्फ लैजानेछु। र हिजो तयार गरिएको बाटो यहाँ साइड साइडमा टेप लगाइएको छ र सुन्दर सिँढी तयार गर्नुभएको छ। यो चाहिँ निकै ओह्रालो थियो र आज चाहिँ यसरी सिँढी र यो चाहिँ तत्कालको लागि यो बाटो, गोरेटो बाटो र यहाँबाट चाहिँ सवारी साधनहरू जाँदैन। यहाँ चाहिँ हिँडेर यो दर्शन गर्नको लागि जाने ठाउँ तयार पारिएको हो। त्यही भएर पनि श्रमदाताहरूले एकै दिनमा तयार गर्नुभएको बाटो हेर्दा हेर्दै सुन्दर बाटो, गोरेटो बाटो, यो सोलिङ गरिएको छ, माथिबाट पुरिएको छ यसरी। अब केही दिनदेखि चाहिँ यो बाटो हुँदै यो थानसम्म जानुपर्ने हुन्छ। श्रमदाताले तयार गर्नुभएको बाटो, एकै दिनमा तयार गर्नुभएको बाटो र परेसम्म चाहिँ पुगेको छैन भनेर जानकारी गराइसक्नु भएको छ यहाँ गोपाल राईले। त्यसपछिको यो पुरा गर्ने काम चाहिँ क्युआरटी टिमलाई दिएको पनि जानकारी गराउनु भएको छ। र यो सोलिङमा मात्रै हिँड्दा चाहिँ अलिक अप्ठ्यारो हुने भएको कारणले गर्दा चाहिँ यहाँ माथि यो पुर्ने काम बाँकी रहेको छ। यो काम पनि क्युआरटी टिमलाई जिम्मा दिइसक्नु भएको छ। श्रमदाताले बनाउनु भएको बाटो है यस्तो चिटिक्कको छ है, एकै दिनमा यति धेरै बाटो तयार गर्नुभएको छ। यो सोलिङमा मात्रै चाहिँ अलिक ज्येष्ठहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ, हेरेर हिँड्नुपर्ने हुन्छ। र साइड साइडमा टेप लगाइदिनु भएको छ। सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अपडेटसँगै श्रमदाताहरूले गर्नुभएको काम र टाढा टाढाबाट आउनु भएको थियो श्रमदाताहरू। र अहिले चाहिँ यहाँ हिजो नै यो तयार गर्नुभएको र आज चाहिँ यसरी स्लाइडिङ भएको छ यो माटो। र यो चाहिँ जमिन चाहिँ यस्तै भएको कारणले गर्दा इन्जिनियर दिपेन्द्र राईले भन्नुभएको थियो, फराकिलो ठाउँ, ठुलो ठाउँ बनाउनु पर्छ, नत्र छेउछेउको आफै झरेर होइन यो जमिन चाहिँ जति भने जति चाहिँ नहुन सक्छ। यो मेन सुम्निमा पारूहाङ प्रतिमा रहने ठाउँ भन्नुभएको थियो। यहाँदेखि चाहिँ सोलिङ पनि बाँकी रहेछ। यो कम्प्लिट भएपछि यहाँ थान पुग्न सकिन्छ र अहिले चाहिँ कम्प्लिट भएको छैन, यो थोरै बाँकी छ। र यहाँ पनि थोरै उकालो रहेको छ, तर यहाँ पनि सोलिङै गर्नुभएको छ। बाट देखेको यो सुन्दर दृश्यहरू यहाँ देखाउँ तपाईँहरूलाई। धरान बजार। ल, अहिले बाटोको अवस्था देखाउँदै म चाहिँ यो सुम्निमा पारूहाङ यो शिलान्यास गरिएको थान सार्ने ठाउँमा आइपुगिसकेको छु।
बेला हुन्छ ठ्याक्कै गर्मीमा जाडो भयो भने
कोशी टप्पुबाट यहाँ अनिस सर पनि आउनु भएको छ है, चरा विज्ञ, र उहाँसँग पनि यहाँको बारेमा कुराकानी गर्नेछु।
जाडो कम हुन्छ। नेपालमा पनि बच्चा कोरालो आउँदैन, त्यताबाट आउँछ,
र यहाँ चाहिँ
महाराष्ट्रबाट।
सारिनेछ। आज चाहिँ अनिस सर आइपुग्नु भएको छ धरान बिच चिन्ने डाँडामा। नमस्कार अनिस सर,
नमस्कार नमस्कार।
चराको खोजी गर्दै गर्दै होइन आज पहिलोपटक
हजुर यहाँ चाहिँ धरान त धेरै पटक आयो, चिन्ने डाँडामा चाहिँ पहिलो पटक आयो। आउने आउने कुरो भन्दा भन्दै आज जुर्यो समयवश।
कस्तो लाग्यो?
आउँदा त तलबाट आउँदा राम्रो रहेछ, यो बाटो पनि अलि राम्रो रहेछ र दायाँ बायाँ भ्यूहरू पनि एकदम राम्रो के, हरियाली जङ्गलहरू राम्रो रहेछ। अनि अब यहाँबाट आउँदा धेरै चराहरू चाहिँ भेटिन्छ कि जस्तो मलाई चाहिँ लाग्यो। अहिले चाहिँ 4-5वटा प्रजाति मात्रै देखिरहेको छु।
ए अघि हेर्न पनि भ्याइसक्नुभयो?
हेर्न पनि भइसक्यो, त्यो देखियो। अनि त्यसको अलावा अझै होला जस्तो लाग्छ, किनभने यतिखेर चाहिँ चराहरूको चाहिँ बच्चा कोराल्ने बेला, अनि कोही कोही गुँडतिर कोही चराहरूलाई बच्चाहरूलाई चाहिँ चारो खुवाइरहेको, कसै सिकाइरहेको हुन्छ। अलिक उनीहरू चाहिँ जहाँ चारो पाउँछ खानेकुरा त्यहीँ गइरहेको हुन्छ, त्यही भएर चाहिँ अलिक कम देखिएको होला जस्तो लागिरहेछ।
यहाँबाट चाहिँ अब धेरै यो वन जङ्गल पनि नजिक होइन, सँगै?
हजुर वन जङ्गल एकदम खोला पनि त्यहीँ रहेछ।
हजुर
अनि त्यो भएर अब चारकोसे झाडीसँगै एकदम कनेक्टेड रहेछ, उसरी चाहिँ कोरिडोर पनि रहेछ। अनि यता अब अलिक माथि बढ्दै जाँदो रहेछ यसको एलिभेसन।
हजुर,
त्यसले गर्दा यो ठाउँ चाहिँ यो ठाउँबाट भ्यू, यस भ्यूबाट चाहिँ राम्रो चारैतिरबाट हेर्न सकिने रहेछ, धेरै किसिमको चराचुरुङ्गी लगायत वन्यजन्तुहरू।
चरा विज्ञ हुनुहुन्छ, चरा बारेसँगै अब यहाँ एकदमै होइन यो सुम्निमा पारूहाङको विशाल प्रतिमा तयार हुँदैछ।
अब यो चाहिँ यसले गर्दा चाहिँ यहाँ चाहिँ अब यहाँ बनाउने यहाँ जो समितिको अघि पदाधिकारी भेटियो, उहाँहरूको चाहिँ योजना प्रतिमा बनाउने साथसाथै यहाँ चाहिँ अब विभिन्न किसिमका बोट बिरुवा रोप्ने पनि प्लान रहेछ, उहाँहरूको योजना रहेछ।
हजुर।
अनि उहाँहरूले चाहिँ मैले चाहिँ बाहिरको वनस्पति नरोपिकन हाम्रै रैथाने फल्ने र फुल्नेदेखि लिएर होइन यहीँको रैथाने जडीबुटीदेखि लिएर बोट बिरुवाहरू फलफुलका बोट बिरुवा रोप्यो भने चाहिँ त्यसले हाम्रो रैथाने बोट बिरुवालाई पनि हामीले चाहिँ जोगाउन सक्यो भने त्यसमा त्यो बिरुवाहरूमा चाहिँ के हुन्छ भने चराचुरुङ्गी अनि अरू वन्यजन्तुहरू आएर अलिकति वन्यजन्तुहरूको चाप बढ्ने सक्ने मैले सम्भावना देखेँ।
यही पाउने
उहाँलाई चाहिँ मैले हाम्रो अब उहाँलाई धेरैसँग चाहिँ विज्ञहरूसँग चाहिँ वनस्पति विज्ञहरूसँग चाहिँ जानकारी लिइराख्न चाहिँ मेरो सुझाव पनि त्यही दिइरहेको छु। लगभग हाम्रै रैथाने बिरुवाहरूलाई चाहिँ गरौँ, किनभने रैथाने बिरुवाहरू एकदम लोप भइसक्यो क्या, बाह्य बिरुवाहरू आएर चाहिँ
बाहिरको बिरुवा ल्याएर रोप्ने चलनले
चलनले अनि त्यो बिरुवाले चाहिँ हाम्रो रैथाने बिरुवाले चाहिँ एकदम मास डोमिनेट गर्दै जाँदो रहेछ, आउन दिँदैन रहेछ। त्यो चाहिँ अध्ययनहरूले देखाएको कुराहरू हो। हाम्रो यो चारकोसे जङ्गलमा पनि अब धेरै रैथाने बिरुवाहरू अब कुसुमको रुखहरू पनि अलिक कम हुँदै गए, अनि त्यस्तै हर्रो बर्रोहरू एकदम कम हुँदै गयो।
हो हो
अब जस्तै हाम्रो बर्रोको हर्रो बर्रो अमला भन्ने चाहिँ त्रिफला भन्छ नि, त्रिफला त्यो चाहिँ एकदम उपयोगी जडीबुटी।
हो
अब बर्रोको रुख 100वटा छ भने हर्रोको रुख चाहिँ एकदम कम 5वटा जस्तोमा चाहिँ भेटिएको एउटा अध्ययनले देखाइरहेको छ क्या। त्यसले गर्दा के देखियो त हाम्रो रैथाने जडीबुटीको बिरुवाहरू अनि अरू बिरुवाहरू हाम्रो रैथाने बिरुवाहरू नि कम हुँदै गएको देखिएको छ।
हराउँदै गएको देखियो।
त्यसलाई चाहिँ हामीले जोगाउनुपर्छ। अनि अरू धेरै किसिमको फल्ने र फुल्ने बिरुवाहरू लगायो भने चाहिँ यहाँको जैविक विविधता सँगसँगै वन्यजन्तुहरूलाई पनि एकदम राम्रो हुन्छ
वन्यजन्तु पनि आउने होइन, पर्यटकहरू पनि आउने, सँगै यसरी चरा विज्ञहरू पनि आउने।
आउने। अनि हजुर एकदम त्यो चाहिँ एकदम मिल्छ, त्यो चाहिँ संयोग मिल्छ।
त्यसले गर्दा चाहिँ यसमा चाहिँ अन्य बिरुवाहरूभन्दा, बाहिरको बिरुवाहरूभन्दा पनि यही होइन रैथाने बिरुवालाई
हाम्रो रैथाने बिरुवा, हजुर यहीँको रैथाने यहीँ फल्ने फुल्ने बिरुवाहरू चाहिँ हामीले जोड गरेर चाहिँ रोपियो भने त्यो त अब 2-4 वर्षमा त एकदम यहाँ त घना भइहाल्छ। अनि त्यसले गर्दा चाहिँ प्रतिमा पार्क घुम्न आउने साथसाथै हाम्रो हरियाली जङ्गलहरूमा रमाउनु। अब यहाँबाट भ्यू अब सप्तकोशी हाम्रो त यो कोशी ब्यारेजसम्म देख्छ जस्तो लागिरहेको छ यहाँबाट, अलिक अहिले वेदर खुल्दा त्यस्तो लागिरहेको छ।
यो वेदर खुल्दा
यहाँ कस्तो राम्रो भ्यू पनि देखिँदो रहेछ यहाँ चाहिँ।
हजुर
अनि यहाँ घुम्न आउनु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु सम्पूर्ण यहाँ यात्रुहरूलाई, यहाँ घुम्न आउने भिजिटरहरूलाई चाहिँ आइरहँदा यहाँ चाहिँ एकचोटि आउनै पर्ने ठाउँ रहेछ।
धरानसम्म आइरहँदा चाहिँ यो है चिन्डे डाँडा चाहिँ एकचोटि आउनै पर्ने
हजुर आउनै पर्ने ठाउँ रहेछ, एकदम मनमोहक। यहाँबाट सबै दृश्यहरू देख्ने, यहाँबाट धेरै देख्दो रहेछ, इन्डियासम्म देख्छ कि जस्तो लाग्यो।
वेदर खोल्दा होइन त।
अब यो वेदर खुल्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो बादलले चाहिँ धुम्म छेकिएको छ, त्यही भएर चाहिँ अलिक तल कोशीसम्म चाहिँ देखियो, अलिक त्यो मधुरो मधुरो त्यस्तो चाहिँ छ।
हो, समय र जानकारीको लागि धन्यवाद सर।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र अहिले भर्खरै मैले चरा विज्ञ अनिस तिम्सिनासँग कुराकानी गरेँ र उहाँ निकै टाढाबाट आज पहिलोपटक आउनुभएको र यहाँको बारे जानकारी दिनुभयो र उहाँले सल्लाह सुझाव पनि राख्नु भएको छ। र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलको कामसँगै श्रमदाताले बनाउनु भएको बाटो र डिजाइनर गोपाल राईको कुराकानी राखेँ। र अवश्य पनि पहिलो दोस्रो भिडियो हेरेर धेरैभन्दा धेरै जानकारी थाहा पाइसक्नु भएको छ। हामी दैनिक जस्तो आइरहेका छौँ र अहिले यो बन्न थालेपछि अझ धेरै यहाँ चाहिँ भिजिटरहरूको सङ्ख्या बढेको छ र अब केही दिनदेखि चाहिँ यहाँ यो भित्र यो काम भइरहेको भित्र चाहिँ प्रवेश गर्न निषेध गरिनेछ र यो थान सारिँदैछ र अवश्य पनि हामी दैनिक जस्तो आएर जानकारी गराइ नै रहेका छौँ र आजलाई चाहिँ यति नै जानकारी दिँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।